ठ्याक्कै 2 वर्षपछि चाहिँ घर जाँदै। नमस्ते, लस्सो लस्सो फ्याफुल्ला, welcome welcome back to my new another video, another episode. I hope हजुरहरू एकदमै सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिकै छु भन्नु एकदमसँगले होइन। खुसीको दिन घर जाँदैछु। ठ्याक्कै 2 वर्षपछि चाहिँ घर जाँदैछु होइन। खुसी एउटै हिसाबले त खुसी पनि भइरहेको छु, एउटा हिसाबले चाहिँ अब अलिकति दुःख लागिरहेछ। अनि यहाँ सामानहरू यति धेरै छ, अहिले बाटोतिर चाहिँ बनाउन पाइँदैन भिडियो। अनि आज चाहिँ यहाँ मसँग चाहिँ यहाँ छ पुऱ्याउन जानु लाग्यो, मन दाइ चाहिँ उता बिरयानी खान जानुभएको छ। अनि यो दुबईमा आएर चाहिँ होइन जिन्दगीमा अझसम्म नलिएको होइन अनुभवहरू बटुलियो क्या। अनि त्यो शब्दमा त अब व्यक्त गर्न सक्दिनँ, तर होइन यति धेरै कुराहरू सिकाएँ नि यो जिन्दगीको, मेरो जिन्दगीको चाहिँ सबैभन्दा अझसम्मको मेन टर्निङ पोइन्ट भनेको चाहिँ सकेसम्म मलाई जहाँसम्म लाग्छ यही दुबईमा आएर होला। तर अब के हुन्छ त्यो त समयले बताउँछ, अब गर्दै जाँदाखेरि कतिखेर के हुन्छ भन्ने कुरो त त्यो कसैले बताउन सक्दैन। त्यही हो, अब दुबईमा यति धेरै यहाँ आएर यति धेरै यादहरू छ होइन, त्यो यादहरूलाई चाहेर पनि भुलाउन सकिन्न क्या। जबसम्म सास हुन्छ त्यो यादहरू चाहिँ रहिरहन्छ क्या। अनि एउटा लास्ट झ्याउ कुरो भनेको चाहिँ टिकट चाहिँ यहाँ नजिकबाट नभएर उता अबुधाबीबाट काटिदिएको छ। अलिकति झन्झट चाहिँ झन्झट नै हुन्छ, तर त्यो हो, अब घर जाने खुसीको लागि त्यो यति अलिकति मुस्किल भनेको केही पनि होइन जस्तो लाग्छ है। त्यही नै हो, अब दसैँको सबै दिन नभेटे पनि यस दसैँको टिका आमा बाउको हातको आशीर्वाद चाहिँ थाप्नलाई पुगिन्छ जस्तो लागिरहेछ होइन। प्लेनले ढिला सिला यताउति नगरिदियो भने यहाँनिर एउटाले घर जान मन लाग्यो भनेर रुन लागिरहेछ त्यहाँ हो।
छ्या, म त 4 वर्ष भइसक्यो छ्या।
4 वर्ष हुन लागिसक्यो ऊ चाहिँ नगएको।
तर जान्छु म अर्को वर्ष।
किन छोरी लङ्गोले
तर अर्को वर्ष चाहिँ म जान्छु एकदम होइन।
ल।
जस कस्तो अब यस्तो अब सबैजना गएको देखेपछि चाहिँ एकदम मनै कस्तो हुन्छ कि अहिले आफूले नै जान पाएँ जस्तो लाग्छ। के गर्नु।
त्यस्तै हो, अब हरेक समयले साथ दिँदैन। अब अरू त धेरै बोल्न आउँदैन, बक्न आउँदैन, सिधै घर जाने हो, मासु भात ल्याम ल्याम खाने हो सुकुटीसँग। त्यही खुसीको कुरो त्यही हो क्या, अब घरमा जाने भैँसीको मासु भैँसी काटेर राखेको छ अरे, अब सुकुटी बनाएको छ, सुकुटी बनिसक्यो।
सुकुटी बनिसक्यो, बनिसक्यो सुकुटी।
अब त्यही सुकुटीसँग टक्क लाएर ढिँडो भात खाइन्छ कि मासु भात त्यही भात खाइन्छ कि खाना चाहिँ खाइन्छ। रक्सी त झन् छोड्ने कुरै हुँदैन, त्यो त झन् हाम्रो यहाँ।
अनि निहार होइन, टक्क
ओहो, त्यही खाना त यहाँ कस्तो चुल्बुल चुल्बुल भइरहेछ, तर पुग्नु चाहिँ पऱ्यो, पहिला झर्नु चाहिँ पऱ्यो, त्यो पछि त यही बोतलै अगाडि हो।
तल तल कुरा गर्दै मुखमा आएको जस्तो फिल हुन्छ। अरूभन्दा नि
अहिले हानिदिउँ जस्तो फिल भइरहेछ, तर के गर्नु यहाँ छैन। अब केही समय धैर्य गऱ्यो भने धैर्यको फल मिठो त पाउला नि त।
समय होइन, घन्टा हो नि त आफ्नो त, हाम्रो पो त हो त दिन समय।
घन्टा हो, अब समय हो, त्यस्तै हो, केही घन्टा प्रतीक्षा गरेपछि अब पाइन्छ होला सायद। अब त्यही हो, अब दसैँको अरू दिन नभेटे नि टिकाको दिन चाहिँ टिका लाउन चाहिँ पुगिन्छ। टिकाको दिन चाहिँ मस्त भएन होइन। प्लानै त्यही छ क्या मेरो त, गएर एक दिन त पुरै ठल्लु भएर सुत्ने प्लान छ क्या एक दिन चाहिँ। त्यो पछि भनेको अरू कुरा सोच्दै गरौँला। रोइदेऊ रे।
आँसु आइरहेछ भित्रभित्रै।
ए त्यस्तै अब यहाँबाट चाहिँ छुटेर जानुपर्ने हुन्छ। यहाँबाट चाहिँ म एक्लै जानेछु, किनभने अब टाढा छ नि त, फर्केर आउनलाई टाइम मिल्दैन, त्यही भएर होला। यहाँ जाने बस थाहा नभएर साला दिमाग तातिसक्यो यार यहाँनिर यार। कति 2 वर्षपछि जान लाग्यो, त्यो पनि यस्तो छुक्कामा जिन्दगी यस्तो छ हौ, छ्या
हुने मान्छेले अबुधाबीको टिकट काटिदिने, तिनीहरू गलत भइहाल्यो नि त।
गाह्रो छ हौ। ल के गर्नु अब जिन्दगी यार, जसो तसो चलिरहेको थियो साला बिचमा आएर यस्तै गरेर अड्किजा हुन्छ क्या जहिले। हेरौँ अब कति बेला, अब खै टाइम त भयो, खै गाडी आएको छैन। सामान।
यहाँनिर लिन आउनु भएको रहेछ दाइले। ऊ त्यहाँ खोइ कहाँ भाग्यो त्यो, ऊ त्यहाँ पर भागिसकेको छ। यहाँ मान्छे छ, आउँदैन है। ल फाइनली होइन आइपुग्यो। त्यो हो, उता चाहिँ भित्र चाहिँ ए प्याक भएर त्यहाँ बनाउनै पाएन कि, ए भाग भाग भने भने गरेर अनि भिडियै बनाउन पाएन, त्यहाँभित्र चाहिँ सुट गर्नै पाएन। क्यामेरा त निकालेको माथिदेखि निकालेको मैले, त्यो माथि लिफ्ट झर्नुभन्दा अगाडि ए जाऊ जाऊ भाइ जाऊ छिटो जाऊ छिटो जाऊ भन्छ, यहाँ धपाउँछ। यहाँसम्म चाहिँ बिच भएर रहेछ। यहाँदेखि
गाउँको बाटो ओह्रालो झरिसकेपछि चाहिँ गाउँको बाटो चाहिँ अलिकति हिलाम्मे खाल्टाखुल्टीहरूले भरिएको रहेछ, किनभने बर्सात भइरहेको छ दसैँको बेला भए पनि। यत्रो लामो दूरीको यात्राको थकानपछि जब घर आइपुग्यो नि, त्यो खुसी मेरो लागि सबैभन्दा ठुलो खुसी थियो।
परमेश्वरी
एकतिर परदेशबाट फर्किएको खुसी, त्यसमाथि झन् परिवारसँगको दसैं, खुसीको त कुनै सीमा नै थिएन मेरो यति बेला होइन।
परमेश्वरी बाङ्ला परमेश्वरी सबाङ।
एकदम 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 धेरै खुसी, यति खुसी मैले लाइफमा पाएको थिएन क्या अहिलेसम्म। जीवनमा अरू कुरा होस् नहोस्, तर जीवनमा आमा बुबाको साथ र आशीर्वाद सदैव रहिरहोस्।